त्यसपछि सट्ट गएको अनि पानी खानलाई गएको थिएँ। अनि त्यसपछि माथि त घोद्रा घोद्रै गरिराख्यो क्या, होइन आज सर मुसा किन भाग्दैन भनेर यसो हेरेको त टक्कै माथि यत्रो ठुलो सर्प यस्तो पुरा बेरिरहेको रहेछ है। सातो पुतो उडाएर म त बाहिर निस्क्यो।
सम्झेर चाना नि।
हेलो सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापाको तर्फबाट धेरै पछि एकदम लामो सास फेर्न पाएको छु। अहिलेसम्म चाहिँ गाउँमा ठुलो आमा र म मात्रै थिएँ, लगभग एक महिना जति। सानो आमा चाहिँ दमौली गएर बस्नुभएको थियो, एक महिना जति दमौली बस्नुभयो। त्यस कारणले एक महिना जति चाहिँ घरको सरसफाइ, खानपिन, आमालाई खाजा सबै मैले बनाएको। खानपिन बनाउनेदेखि लिएर आमालाई खानादेखि लिएर खाजा दिने, भाँडा मोल्नेदेखि लिएर सबै आफैले गर्दथेँ। त्यस कारणले साथीहरूलाई मैले बाहिरतिरको त्यति धेरै भिडियोहरू देखाउन सकेन, त्यस कारणले पनि हो। र हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ रोपाइँको लागि, असारमा गरिने रोपाइँको लागि चाहिँ बिउ पनि राखिसकेको छ, मकैहरू जोतिसकेर गडी पनि सकेको छ, ठुल्ठुलो भइसकेको छ। र अब आजदेखि चाहिँ, हिजो आइपुग्नु भयो आमा चाहिँ, आजदेखि चाहिँ मैले खानासाना बनाउनु पर्दैन, भाँडासाँडा मोल्नु पर्दैन, अब फ्री हुन्छु। त्यसपछि फ्री तालले जहाँसुकै गएर जुनसुकै टाइममा भिडियो तपाईँहरूलाई ल्याउन सक्छु। र अहिले चाहिँ मेरो घर वरीपरी चाहिँ के के फल्या छ, फुलहरू अनि खानेकुरा फलफुलहरू त्यो सबै देखाउँछु साथीहरू।
नानीहरू डाले क्या भोलि बोडी काटेले।
यो फुलको नाम के रे आमा?
भङ्करो।
यो चाहिँ भङ्करो फुल रे,
कच्चले टनेको जम्मै।
एकदम दामी गरेर फुलेको छ,
बकलो।
एकदम बाक्लो छ। तपाईँहरू गाउँतिर चाहिँ के फुल भन्छ साथीहरू, यसलाई हेर्नु है। नेपालीमै भङ्करो हो कि मगर भाषामा भङ्करो फुल?
मगर भाषाले नि खासखुवाले नि भङ्करोकै भन्छ।
ए त्यसपछि साथीहरू
मसाला काट्छ डाँडामा।
तपाईँहरूलाई बच्चामा यो फुलको रस चुसेको याद छ कि छैन है? हामीले चाहिँ बच्चामा चाहिँ यो यस्तो थुतेर अहिले पनि गुलियो रस आइरहेछ,
खुर्सानी फुल।
खुर्सानी फुल रे यसलाई चाहिँ। त्यसपछि साथी यो पछाडिको केरा देख्नु भएको छ, यो केरा चाहिँ अस्ति खाएर पनि काटिसकेको हो, काटेकोबाट फेरि फलेर यसरी फेरि अर्को
होइन होइन, त्यो अर्को काटेको होइन, केरा निस्केर काटेको होइन, ओ के अरे किरा लाएर काटेको थियो।
ए किरा लाएर काटेको, त्यसपछि काटिसकेपछि फेरि त्यसैबाट फेरि नयाँ पलाएर यसको फुल पनि फुलिसकेको छ।
नयाँ पलाएर निस्क्यो। त्यो त्यसमा त किरा पुगेन क्या।
त्यसपछि चाहिँ यता यो नस्पतिको रुख हो,
ए पछि गेट सापधरि को है फेरि है,
नस्पति एउटा दुईवटा फलाएको छ साथी हो, धेरै फलाएको छैन।
पछि गेट सापधरि को है बाबु है।
त्यसपछि ल यो खुर्सानी, डल्ले खुर्सानी हेर्नु साथी हो। त्यसपछि यहाँ आरू फलाएको छ टन्नै,
तिसीकी डेले पुरी बाकल दाँत खुर्सानी किरे
यो आरू अस्तिको हावाले अलिकति ढलाएर राखेको छ आरू। यहाँ हेर्नु साथी हो, आरू फलाएको छ है, रातो रातो हुँदैछ, खाने भए आउनु। त्यसपछि आँप फलाएको छ यहाँ, ल हेर्नु साथी हो, आँप।
काट्छ डाँडा किन सानो सानो बाटो
आँप। त्यसपछि यहाँ अघिको सेतो फुल फेरि यहाँ पनि छ अर्को,
नाथि नि हो। अर्को झन् नालपट्टि झन् मौसम सोमडाला झर्का झर्का
यहाँ पनि छ सेतो फुल। त्यसपछि यो बाह्रै मासे फुलिराख्ने फुल, के फुल रे आमा यो? के फुल रे यो?
कागती फुल।
कागती फुल रे यो चाहिँ। यो फुलहरू यस्तो हो, आँपको रुख, माथिपट्टि घर हो। त्यसपछि साथी हो यो बोडीहरू चाहिँ हेर्नु, यो बोडी चाहिँ मैले लगाएको हो बारीमा, घरमुनिको बारीमा। ल हेर्नु बोडी बोडी। त्यसपछि यो चाहिँ लोडे साग भन्छ, मगर भाषामा लोडेकान भन्छ, नेपालीमा चाहिँ के भन्छ यसलाई है, पालुङ्गो कि के हो। यसले चाहिँ यसको रस अथवा तरकारी खाँदा चाहिँ हात जोड्नेहरू अथवा हड्डी सड्डी फुटेकोहरू चाँडै जोडिन्छ अरे। त्यसपछि यो करेला है। त्यसपछि यो चाहिँ भेन्डी हो, भेन्डी मैले रोपेको है साथी, भेन्डी। यो चाहिँ भेन्डीहरू यिनीहरू चाहिँ। अर्को डल्ले खुर्सानी यहाँ छ साथी हो, कति धेरै फलाएछ डल्ले खुर्सानी। यता छ गोलभेडा, करेला। त्यसपछि यो चाहिँ अर्यासार भन्छ फुल, के फुल हो कुन्नि। यो चाहिँ घरभन्दा मुनिको मकैबारी। अस्ति यो अहिले देखिरहेको मकैमा चाहिँ अस्ति मेरो काउली थियो है, काउलीको भ्लग हेर्नु भएको थियो भएको थिएन। र यो मकैको बारीमा मास फलिसकेको छ साथी हो, हेरी यो मास। मकै गोड्नलाई दोस्रो चोटि जोत्दाखेरि मास छर्छ साथी हो। यो माथिको घर छ, तल चाहिँ यो ढेकमा चाहिँ कति मजाले यो फुलहरू फुलेको छ। यो असारेको रुख हो। गर्मीको बेलामा यो असारको रुख ठ्याक्कै आँगनमा चाहिँ शीतल भएर बस्छ भने असारमा चाहिँ असार साउन भदौ 3 महिना चाहिँ एकदमै पिङ्क कलरको पुरै आँगनै ढाक्ने गरेर फुल फुल्छ। गाउँतिर रमाइलो छ, ताजा ताजा सागसब्जी खानपिन, त्यसपछि स्वच्छ वातावरण, प्रकृतिको सुन्दर ध्वनिहरू। अहिले पनि पछाडि ब्याकग्राउन्ड चाहिँ झ्याउकिरी कराइरहेको सुन्नुभएको साथीहरूले, कहिलेकाहीँ यहीँ सुन्तलाकै रुखमा चरा आएर के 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 कराइरहेको हुन्छ। आनन्द छ भनेर पनि भन्न नमिल्ने कहिलेकाहीँ साथी हो। धेरै कुराले चाहिँ गाउँ राम्रो भयो भने घरमा चाहिँ मुसाले सताउँछ कहिलेकाहीँ, र त्योभन्दा नि एकदमै झुर लाग्ने कहिलेकाहीँ सर्पै आइदिन्छ घरमा साथी हो। अहिलेसम्म चाहिँ 4-5वटा सर्प चाहिँ भेटिसकेको छ। अस्ति किचनभन्दा उतापट्टि सानो, यति सानो सर्प भेटाएको थियो, मेरै यहीँबाट उफ्रिएर गएको। त्यसपछि हाम्रो घरभन्दा मुनतिर पनि एकचोटि सङ्गम भन्नेले सर्प भेटाएको थियो। अनि त्यसपछि अलिकति उता माथि पनि एकदमै ठुलो लामो कुन सर्प चाहिँ थाहा भएन है, सर्प देखाएको थियो। र अलि उता हामीले उस पोहोर बाँदर धपाउन गएको ठाउँतिर पनि एकदमै ठुलो सर्प भेटाएको थियो। तर केटाहरूले चाहिँ देख्ने बित्तिकै चाहिँ सर्प चाहिँ मारिहाल्छ होइन। मलाई चाहिँ अब मार्नु नमार्नु केही नि भन्दिनँ होइन, सबैलाई आफ्नो फाइदा बेफाइदा हुन्छ। सर्प यो प्रकृतिसँग रमाउनेहरूले चाहिँ सर्प नमार्नु भन्छ भने अब गाउँघरतिर चाहिँ घाँस दाउरा गर्नुपर्ने हुन्छ, ढिक ढिकतिर घाँस काट्नुपर्ने हुन्छ। अब सर्प छ कि भन्दै हेर्दै काट्न नि मिल्दैन होइन। कतिपय चाहिँ यहाँ हाम्रो गाउँमा पनि सर्पले टोकेर बिमारी भएर हस्पिटल लानुपर्ने स्थिति पनि छ। पोहोर भर्खर पनि एकजना यहीँकै नजिकै बहिनीलाई सर्पले टोकेर दमौली लानु परेर त्यस्तै 60-70 हजार खर्च भएको थियो। त्यस कारणले अब सर्पलाई छोड्नु मार्नु म केही पनि भन्दिनँ होइन गाउँलेहरूलाई चाहिँ। अब यसले एकचोटि टोक्यो भने चाहिँ धेरै नै मान्छेको ज्यान समेत पनि जान सक्ने अवस्था हुन्छ। फेरि सर्प फेरि आजभोलि गर्मीको बेलामा घर घरै छेउ छेउ आउँछ है। त्यस कारणले मैले चाहिँ घरको पछाडि चाहिँ क्लिन बनाइसकेको छु, घाँस सास सबै उखालेर काटेर। त्यही सर्पै आउँछ भनेर घाँस काट्ने क्रममा चाहिँ सर्पै भेटेको, तर सानो बच्चा थियो त्यो, कता गयो गयो, भोलिपर्सि ठुलो भएर फेरि आउने बेर छैन यहीँ। पोहोर पनि किचनमा मैले सर्प देखाएको थिएँ मेरो आफ्नै किचनमा, सातो पुतो उडेर म एकैचोटि बाहिर निस्केको, छट्ट भित्र गएँ होइन, किचनमा गएँ, अनि त्यसपछि मुसाले जहिले माथि छानातिर चाहिँ घोद्राङ घोद्राङ गरिरहेको सुन्छु क्या मुसाले। तर हामी भित्र इन्ट्री भइसकेपछि चाहिँ मुसा चाहिँ भाग्छ। तर त्यो दिन चाहिँ म सट्ट गएँ, त्यसपछि सट्ट गएको अनि पानी खानलाई गएको थिएँ। अनि त्यसपछि माथि त घोद्रा घोद्रै गरिराख्यो क्या होइन, आज मुसा किन भाग्दैन भनेर यसो हेरेको त टक्कै माथि यत्रो ठुलो सर्प यस्तो पुरा बेरिरहेको रहेछ है। अनि सातो पुतो उडाएर म त बाहिर निस्क्यो। तर त्यो डराइसकेपछि चाहिँ एक किसिमको छुट्टै ऊ हुँदो रहेछ क्या। त्यसपछि मैले लट्ठी खोजेको छु होइन, लट्ठी मार्छु भनेर डराएर लट्ठी खोजेर भित्र गएको त छैन चाहिँ कता गयो गयो। त्यसपछि 4-5 दिनसम्म मलाई निन्द्रै लागेन क्या घरमा राम्रोसँग। सर्पै छ कि, सर्पै आएर ओछ्यान सिरकतिर बसिरहेछ कि, अथवा सुत्दाखेरि माथि छानातिर सर्प पो हिँडिरहेको छ कि भन्ने एउटा छुट्टै किसिमको डर हुँदो रहेछ होइन। मलाई नि सर्पदेखि एकदम डर लाग्छ। साथी हो यस्तै हो गाउँघरतिर। अनि अस्ति मैले चाहिँ यहाँ बोडी रोपेको छु, त्यो देखाउँछु तपाईँहरूलाई। यो हाम्रो दाउरा राख्ने ठाउँ हो। पोहोर यहाँ सर्प पसेको थियो, तर अहिले चाहिँ छैन होला। यो बोडी हो, यो बोडी अस्ति मैले रोपेको। आमाले दमौलीबाट यसरी यसरी रोप खनेर भनिसकेपछि यो पनि बोडी हो। यो चाहिँ घिउ बोडी हो साथी हो। यो चाहिँ जतिसुकै चिपिए पनि बोक्रो नि खान मिल्ने खालको हो साथी हो। यो चाहिँ सिस्नु हो। सिस्नु प्रायः जसोले चाहिँ काटेर फाल्छ, तर यो चाहिँ सिस्नु कसरी फल्छ थाहा छैन, तर मैले चाहिँ यो काट्ने दिएको छैन। यो भोलि पर्सि खाने हो, एकदम बवाल मिठो हुन्छ। त्यसपछि यो काँक्रो घिरौँलाहरू के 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 छ। यो कसबाट भयो साथी हो, खुर्सानी अनि लपक्कै खुर्सानी।
ए हजुर, खुर्सानी तानाको।
सुन्तला चाहिँ साथी हो यसरी यस्तो भएको छ, तिरो तिरो भएको छ सुन्तला।
इन्जिला जानु मकै बारी भित्री खुर्सानी पेन्डेसर बोरा।
साथीहरू मेरो घर वरिपरिको वातावरण कस्तो लाग्यो, सिनारी कस्तो लाग्यो? सबै ठिक छ होइन। घरिघरि सर्प निस्किन्छ होइन, एकदम डर लाग्छ त्यसको लागि चाहिँ। साथीहरू कस्तो लाग्यो? धेरै साथीहरूले चाहिँ एकचोटि भुवन दाईको घरै देखाइदिनु न भनेर भन्नुभएको छ। म कुनै दिन एक दिन घरको वरिपरि भन्नाले भित्री चाहिँ रूपमा कस्तो छ होइन, यो पुरानो टाइपको घर हो, भित्रको स्ट्रक्चर चाहिँ कस्तो छ, म कहाँ सुत्छु, आमाहरू कहाँ सुत्नुहुन्छ भन्ने कुरा सबै भित्री रूपमा नि पुरै देखाउने ट्राई गर्नेछु एक दिन समय मिल्यो भने। अहिलेलाई चाहिँ आजको भिडियोबाट चाहिँ यत्तिकै बिदा हुँदै नेक्स्ट भिडियोहरू अब बाहिर बाहिरबाट ल्याउने कोसिस गर्नेछु। Thank you, नमस्ते, बाई।